त्यसैको पछि पछि लाग्छन्, अँ तपाईँ त कति ठुलो, तपाईँ त कति ठुलो। संसारको नियम के छैन? सोझा साझा सत्य कर्म गर्नेवालाहरूको यहाँ कुनै पनि औचित्य छैन। अनि थाहा छ गुन्डा हो, फटा हो, डाका हो भने त्यसैलाई के भन्छन्, तपाईँ त कति गतिलो, तपाईँले भनेको त ठिक हो। उसले यतापट्टि के हो यो, पूर्व हो कि पश्चिम हो, यो दक्षिण हो, अथवा धनभागाले यो पश्चिम हो भन्दैन, हो हजुरले भनेको त ठिकै हो भनिदिन्छ। त सूर्य उदाउन नजानेर हो, नत्र खास सूर्य यतैबाट उदाउनु पर्ने हो। भोलि बिहान हजुर उठ्नु भने यतैबाट उदाउँछ होला, तपाईँले भनेतिरबाट उठाउँछ, तर यही पूर्व त यही हो, हजुरले भनेको ठिकै हो भनेर अनि त्यो धनवानको पछि लाग्छ। अनि त्यस्तै रहेछ त्यहाँ। अनि त्यसपछि तिनीहरूले के गर्दा रहेछन्, कहिल्यै न मन्दिर जाने, न सेवा गर्ने, न के गर्ने। अनि बिहानै उठ्यो, यसो मुख झुक्किएर कहिलेकाहीँ पानी छुँदा रहेछन्। अनि बस ककड तानेका टाटा ककड तानो, कपडा जति पनि छन् के अरे धन सम्पत्ति जति पनि छ, अनि त्यहाँबाट नयाँ कपडा लगाए जम्मा साउजी भएर हिँडे। अनि समय व्यतीत हुँदै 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 गयो। यस्तै समय व्यतीत हुँदै हुँदै जाँदाखेरि छोरा, कान्छा छोराको बिहा गर्ने कुरा भएछ। कान्छा छोराको बिहा गर्ने भनेर गाउँ गाउँ डुल्दै जाँदाखेरि लो ठिक छ, त्यस्ता धनाढ्यको घरमा त किन नदिने र भनेर एकजना ब्राह्मणको घरकै अत्यन्त कर्मनिष्ठ नानीको चाहिँ त्यो घरमा विवाह भएछ। अब कर्मनिष्ठ नानीको विवाह भयो। विवाह भएपछि घरमा लिएर गए। अब अघिल्लो दिन नाच्ने गाउने सबै भयो, आहा भोज भतेर के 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 भयो। अब बुहारीको कर्म त गर्नु पर्यो नि, हो कि होइन? कि सासूको कर्म गर्ने हो? बिहानै चिया लिएर बुहारी नानी उठ त भन्दै जाने, त्यति बेलासम्म अझै पनि भइसकेको रहन्छ त्यस्तो। अचल त तपाईँहरूले चाहिँ बिगारेर तिमीले केही चाहिँ गर्न पर्दैन नानी भनेर पहिले हेर्छ। पहिला हाम्रो छोराले त 2 महिनामा चाहिँ लैहाल्छ, एउटी जरबुटे झुन्डाइदिनु पाए त हुन्थ्यो, नपाएर हैरान हैरान हुन्छ। अनि त केही गर्नु पर्दैन, हाम्रो घरमा कामै छैन, 1 महिनामा भिजा लाग्छ, त्यहाँबाट त गइहाल्ने हो, तपाईँको छोरी दिइहाल्नु भन्नु कसरी हुन्छ छोराको बिहामा? बिचरा चिन्ताको विषय पनि छ कि बडा, छोराहरूको बिहा हुनै सके है। अब उही फकाएर रहेछ भने बाटोबुटो ल्यायो भने ल्यायो, नत्र केटी खोज्न हिँडेपछि अनि गोविन्दाय नमः हुन्छ।
यता नबस्नु है, यता नबस्नु है,
अनि त्यसपछि आएर के भएछ त भन्दाखेरि
हुँदैन हुँदैन, यता बस्नु।
ती अत्यन्त शील स्वभाव भएकी कन्या त घरमा परिछन्, झुक्किएर परिछन्। ल हेर्नुहोस्, अब घरमा बा पण्डित बिहान उठेर अनि नुहाइधुवाइ गरेर जाप गर्ने, अनि शालिग्राम पूजा गर्ने, शालिग्रामको जल खाने, शिरमा चन्दन लाग्ने, माला जप्ने बानी लागेको। बिहान उठेर मन्दिर खोजिछन् है त तिनले त। मन्दिर खोजेको त यता खोज्छन् उता खोज्छन्, पूजा गर्ने ठाउँै छैन ल। अनि सासु आमा भन्दा हजुर हाम्रो घरमा पूजा हुँदैन कि कसो भन्दाखेरि त खै तिम्रा बाले के आफ्नो पुज्न परेको त देउता त देउताले के पो गर्छ र भनेर भन्छन्। बाबु पूजे त मार्छन् हामीलाई भन्दाखेरि थेत्तेरिका त श्रीमानको लागि पुज्ने हो र देउता, देउता पुज्ने त आफ्नो लागि हो नि आमा, देउता त पुज्नुपर्छ भनिछन् तिनीहरूले। हेर्नु। अनि त्यसपछि आएर भएन भनेर माइतबाट शालिग्राम मगाइछन्, शालिग्राम देउता राखेर बिहान पूजा गर्न लाग्छ। त्यसपछि मन्त्र जप्नुपर्छ भनेछन्। अब हिजोका दिनमा ती जेठी र माइली साइलीहरूले कहिले पनि मन्त्र के हो भन्ने नजानेका, टन्न खान पुग्यो, ड्याम्म खायो, टक्क सुत्यो। गोठामा काम गर्ने अर्कै छन्, गाउँ डुलो गफ हान्यो, ठुल्ठुला गफ गऱ्यो होइन। अलिअलि पैसा भएपछि गफ पनि ठुल्ठुला आउँछन् कि, पैसा नभएकोलाई गफ नआउने होइन। अनि गफ गर्दै गर्दा गाउँ डुलो, अनि डुल्दै डुल्दै गएर त्यसरी जिन्दगी बिताएको। अहिले कान्छी बुहारी आएपछि त सबै परिवर्तन भएछन् है त। बिहान त 6 बजेसम्म त्यहाँबाट ओ बाजे ढोका खोल्नु भनेर गाउँले आएर नचिच्चन्जेल ढोका नखोलिने घरको त बिहान 4 बजे ढोका खोल्न लाग्यो। अनि बुढाले भन्दा यो कान्छीले के उपर तौली लागेछ यहाँ घर आएर नभएका आइमाईलाई के के गरेछ भन्दा रहेछन् बुढाले, होका तान्दा रहेछन्। त्यहाँबाट हेर्दाखेरि त बिहानै 4 बजे उठेर छोरी ती बुहारी अनि त्यसपछि आएर जेठानीहरू सबै मिलेर के गर्न लागेछन्, मन्त्र जप्ने, सूर्यलाई अर्घ चढाउने, शालिग्राम देवतालाई पूजा गर्ने, सबैले टिका लगाउने, घन्टी सन्टी बज्न थालेछ त हो त घरमा त। त यो नचाहिने काम नगर त, यति बिहानै मलाई सुत्न दिया त भनेर माथिबाट चिच्याउँदो रहेछन् बुढाले फेरि। अनि त्यसरी गाली गर्दा रहेछन्। गर्दै जाँदाखेरि यसरी समय व्यतीत व्यतीत हुँदै गयो। हेर्दा हेर्दै घरमा चाहिँ सबैले गर्न लाए, बाले बाहेक अरू सबैले कर्म गर्न लागेछन् है।
धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ, पूजा गर्नुपर्छ, पाठ गर्नुपर्छ, दान गर्नुपर्छ भन्ने ज्ञान त्यो बुहारीले दिन थालिछन्। तिम्रो ज्ञान अरूलाई देऊ, मलाई चाहिँदैन भन्दा रहेछन् बुढाले। फेरि एक दिनको कुरा थियो, के भएछ त भन्दाखेरि घरको छेउबाट एकजना चाहिँ जोगी, माग्ने जोगी घरमा आइपुगेछन्। अलग बम बम भिक्षाम देही भनेर भिक्षा मागेछन्। भिक्षा मागिरहेको बेलामा त त्यो घरबाट कहिले भिक्षा पाइन्थेन, ल ल अर्को घर जाऊ भनेर फर्काइदिन्थे। यसो हेरेको त ए यो त त्यही पो घर रहेछ भने यसो जान लागेको रहेछन्, बाबा भनेर भित्रबाट आवाज आएछ है त। उता जा उता जा भनेर बार्तलीबाट गाली गर्दा रहेछन् के अरे। यसो बार्तलीतिर हेरेको बुढालाई त्यहाँ देखेछन्, भाग्न लागेको रहेछन् जोगी, बाबा भनेर भित्रबाट आवाज आएछ। आज के विचित्र भयो घरमा भनेर यसो फर्केर हेरेको त भर्खरकै एउटी नौली बुहारीले थालमा चामल, फलफुल, दक्षिणा, वस्त्र आदि इत्यादि राखेर टकटक्क आइपुगेछन्। आउँदाखेरि त तिनी बडा खुसी भएछन्। आहा नानी, कस्तो राम्रो कर्म रहेछ त, तिमीले त बडा राम्रो कर्म पाएकी रहेछौ, तिमीलाई कति राम्रो कुराहरू सिकाएका रहेछन्, पक्कै पनि तिमीलाई सासु आमाले सिकाउनु भयो कि त माइतबाट लिएर आयो, यो बडा राम्रो कर्म सिकेर आएकी रहेछौ तिमीले भनेर भन्छ। भन्दाखेरि अनि त्यसपछि त अनि तिम्रो घरका सबैले यस्तै राम्रो कर्म गर्नुहुन्छ भन्दा हौ सबैले गर्छन्, हामी सबैले पूजा गर्छौँ, यो गर्छौँ, ऊ गर्छौँ भनेर सबैको राम्रो राम्रो वृत्तान्त गरेछन्। ससुराबाले पनि गर्नुहुन्छ भनेर सोधेछन् अरे कि तिनले त। ससुराबाले के गर्ने र, ससुराबाले त बासी खाने बस्ने गर्नुहुन्छ भनेर भनिछन् अरे। बासी खाने बस्ने गर्नुहुन्छ भनिछन्। त्यही त। अनि बुढालाई त रिस उठेछ माथि, ए के भनिस् तैँले, के भनिस्, धन सम्पत्तिको कमी छैन, बिहानको कहिले दिउँसो खाइन, दिउँसोको कहिले साँझ खाइन, बासी खाइ भन्ने मलाई तल्लै पक भनेर माथिबाट त च्याप्प झरेछन् है त बुढा त। कहिले तल नझर्ने ककड खाएको उ गर्ने मान्छे त आज त जङ्गिएर तल झरेछन्। ए त्यो चिया ल्याएर एकैछिन 5 मिनट त्यहाँ रह्यो भने त्यो चिया मैले फेरि फिर्ता खाएँ, तैँले मलाई बासी खाइस् भनेर गाली गर्ने, कहिले मैले बासी खाएँ, मलाई देखा बासी खाएको भनेर भनेपछि त ससुराबा मलाई क्षमा गर्नुहोला, हजुरले गलत बुझ्नुभयो, मैले तपाईँलाई भात बासी खानुभयो, चिया बासी खानुभयो, तरकारी बासी खानुभयो भनेको होइन, तपाईँले कर्म बासी खाँदै हुनुहुन्छ। यो अघिल्लो जन्मको कर्मको फल बचेको रहेछ र अहिले तपाईँ यसरी खान सुतेर बसेर खान पाउनु भएको छ। यो जन्मको फलले तपाईँलाई केही पनि पाउनु भएको छैन। यो जन्ममा तपाईँ न दान गर्नुभयो, न पुण्य गर्नुभयो, न कसैको सेवा गर्नुभयो, न घरमा आएको जोगीलाई दान गर्नुभयो। तपाईँले खै त साझी खाएको, खै साझी कमाएको? साझी खानलाई त साझी रोप्न पनि त पर्यो नि, हो कि होइन? घरमा साझी हुन पनि त पर्यो नि। त्यो त तपाईँले अघिल्लो जन्ममा कुनै राम्रो कर्म गर्नुभयो रहेछ र त्यो कर्मको सञ्चय बचेको रहेछ र त्यही अहिले आएर तपाईँले बासी खाँदै हुनुहुन्छ। तपाईँले साझी खाएको छ भनेर भुइँ नलाउनुहोस् भन्दाखेरि त आज त्यो बाजे चाहिँ झलास भएछन्। अहो, यिनले त ब्रह्मवाक्य बोलिन्, यस्तो यिनले कति गहिरो कुरा गरिन्, साँच्चै नै मैले के गरेँ त? यो सम्पत्ति कसले जोगाइदियो? मेरो बाबुबाजेले कमाएर छोडिदिएर गएको सम्पत्ति। मैले के थपेँ त? यो घर पनि बुवाले बनाएर छोड्नु भएको थियो, मैले एउटा घर पनि बनाएको छैन। मेरा छोराहरूले के गरेछन्? केही पनि गरेका छैनन्, डुलिएछन्, हल्लिएर हिँडिएछन्, गाउँभरि जुवा तास खेल्दै हिँडिएछन्। बुहारीहरूले के गरेछन्? केही पनि गरेका छैनन्। सम्पत्ति जोडिने बाटो के गरेछन् भन्दा केही पनि छैन। अनि अर्को कुरा, दिन प्रतिदिन सम्पत्ति केही न केही घट्दै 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 पनि गइरहेको छ। पक्कै पनि मैले बासी हो, यो घट्दैछ, कुन दिन यो तुरिन्छ, तुरिएपछि साझी त मैले जम्मा गरेकै छैन अनि खान पाइँदैन भनेर तिनलाई बडा ठुलो मनमा बल्ल आघात परेपछि मलाई क्षमा गरिदेऊ, तिमी बुहारी नै भए पनि आज मेरो लागि गुरुको काम गर्यौ, तिमी साँच्चै मेरो लागि गुरुको काम गर्यौ, मेरो आँखा खोलिदियौ, मलाई क्षमा गर बुहारी। भोलिदेखि के के कर्म गर्नुपर्छ साझी गर्नको लागि, अब फेरि नयाँ उमार्नको लागि के के गर्नुपर्छ, तिमी मेरो गुरु भएर मलाई सिकाऊ भनेर आज ती ससुराले आफ्नो बुहारीसँग बिन्ती गरेछन्। राजा जन्मेजय, त्यसले गर्दाखेरि तिमीले धन कमाए, म राजा भएँ, मलाई अब नपुग्दो केही छैन भनेर कहिले पनि घमण्ड गरेर नहिँड, अहङ्कार गरेर नहिँड। किन त भन्दाखेरि के थाहा छ र त्यो तिम्रो बासी अंश रहेको पो हो कि त्यो बासी अंश जति दिन हो त्यति दिन रहन्छ, त्यो भ्याइन कति बेर लाग्छ र फट्ट केही बेर पनि लाग्दैन। देख्नु भएको छ भने हाम्रै गाउँठाउँमा कत्रा कत्रा धनाढ्य व्यक्तिहरू हिजो भुइँमा खुट्टा नराख्ने आज नाङ्गे खुट्टा हिँडेका पनि देख्न परेको छ। त्यसले गर्दा हे जन्मेजय, यो के हो त भन्दा कर्मको फल हो। कर्मको फलको कारणले नै यो जन्मको चक्र चलि नै रहेछ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयानम भन्ने यो चक्र चलि नै रहन्छ। के हुन्छ त भन्दा फेरि पनि जन्मु, फेरि पनि मर्नु, फेरि पनि गर्भैतिर गई पर्नुको यो कर्म चलिरहन्छ। र त्यसमा पनि के छ त भन्दाखेरि गर्भवास अति दुःख छ जन्मिजय। यो गर्भमा बस्नु कति कष्टकर छ भन्ने कुरा त तिमीले गर्भमा बस्दा विचार गर्यौ, तर गर्भबाट बाहिर निक्लिने बित्तिकै ट्याँ गर्दाखेरि गर्भको सम्पूर्ण कुरा भुलिन्छ जन्मिजय। जसरी अघिल्लो जन्म योभन्दा पहिला कतिचोटि हामी जन्मियौँ, कतिचोटि हामीले यो मानव चोला पायौँ, कतिचोटि हामीले जीव जन्तुको चोला पायौँ, कतिचोटि यही भूमिमा आएर डुलेर गयौँ, हामीलाई कुनै ज्ञान छैन जन्मिजय। तर यदि त्यो ज्ञान हुन्छ भने मनुष्यले कहिले पाप कर्म गर्दैन। भगवान कृष्णलाई त्यो ज्ञान थियो, मैले कर्म भोग्नुपर्छ, यो कर्म नभोगी मलाई सुख छैन भन्ने कृष्णलाई ज्ञान थियो। जब रामावतारमा भगवान कृष्णले रामावतारमा लुकेर बालीलाई बाण हान्नुभयो, तब बाण हान्दा बालीले हे राजन, हे रामचन्द्र भगवान, तपाईँ त वीर योद्धा हुनुहुन्थ्यो, आज योद्धा भएर लुकेर मलाई बाण हान्ने, छल कपट गर्ने, आज मर्यादा पुरुषोत्तम रामचन्द्रले मार्नको लागि यस्तो बाटो अपनाउनु पर्यो भन्दाखेरि रामचन्द्र भगवानले के भन्नुभयो त भन्दा, हे राजन, तपाईलाई योद्धा त सबैले भने, तर मेरो नजरमा हजुर योद्धा हुनु भएन। जसले आफ्नो भाइको स्त्रीलाई अत्याचार गर्छ, जसले आफ्नो भाइको स्त्रीमाथि जबरजस्ती गर्छ, त्यो योद्धा हो त? क्षत्रियको धर्म के हो? क्षत्रियको कर्म के हो? क्षत्रिय के का लागि युद्ध गर्नु, के का लागि लड्ने? राज्य जोगाउनको लागि, जनताको भलाको लागि। तपाईँले त केवल आफ्नो भरण पोषण र आफ्नो एउटा व्यक्तिगत दुश्मनीको लागि तपाईँले आफ्नो भाइलाई राज्यबाट निकालिदिनु भयो। त्यो भाइ जसले कुनै गल्ती गरेको थिएन, त्यसले गर्दा तपाईँलाई मैले योद्धा सम्झिनँ, त्यही भएर मैले त्यो पापीलाई चाहिँ मैले लुकेर हानेको भन्दा, हे राजन, ठिकै छ, तपाईँको तर्क त राम्रो थियो, तर तपाईँ पनि त शूरवीर योद्धा भएर आज योद्धाको कर्म गर्नु भएन, त्यसले गर्दाखेरि तपाईँलाई पनि लुकेर छुपेर मारियोस् भनेर मर्ने बेलामा दिएको बालीले दिएको श्रापले गर्दाखेरि अर्को जन्ममा कृष्ण अवतारमा आउँदाखेरि तिनी बाली चाहिँ के त भन्दाखेरि ब्याधा भएर आएका छन्। ब्याधा भएर आएर उनले चाहिँ शिकार खेल्नको लागि जनावरलाई मार्छु भनेर बाण हानेका थिए। तर भगवान कृष्ण चाहिँ के त भन्दा रुखमा बसेर, कदमको डालीमा बसेर बाँसुरी बजाउँदै हुनुहुन्थ्यो। उसले पक्कै पनि त्यहाँ कुनै जीव जन्तु छ भनेर बाण हानेको थियो। त्यो बाण गएर भगवान कृष्णलाई लाएर भगवान कृष्णले चाहिँ के गर्नु भन्दा गोलोकधाम गमन गर्नुभयो, यो लोकलाई त्याग्नुभयो। त राजन, त्यो भगवान कृष्णलाई त सबै कुरा थाहा थियो नि, उहाँले त्यो परिवर्तन गर्न सक्नुहुन्थेन र सक्नुहुन्थ्यो। तर के छ त भन्दा गरेको कर्म भोग्नै पर्छ राजन, नभोगी सुख छैन। त्यस कारणले गर्दा आज यहाँ मैले परिवर्तन ल्याउने बित्तिकै यो संसारको चक्रको नियम सबै परिवर्तन हुन्छ। त्यस कारणले गर्दा म जानुपर्ने, कसैले लुकेर हानेको बाणले गर्दा म जानुपर्ने हो, त्यस कारणले म नगई सुख छैन भनेर भगवान कृष्णलाई चाहिँ लुकेर बाण लागेको। त्यसले गर्दा हे राजन जन्मिजय, यो जन्म मृत्युको चक्र चाहिँ अत्यन्त दुःखदायी चक्र छ। यसो विचार गर, त्यो गर्भमा, त्यो आमाको गर्भमा बस्दा कति पीडा छ। त्यो आमाले खाएको तितो, त्यो आमाले खाएको पिरो, त्यो आमाले खाएको नुनिलो, त्यो आमाले गरेको काम गर्दाखेरि अहिले पो अलि सुख छ। पहिला पहिला कति दुःख थियो, भारी बोक्दै हिँड्नु पर्थ्यो, त्यो गर्भको शिशुलाई कति पीडा हुन्थ्यो। खाना कतिचोटि त कति छाक त नखाइकन पनि बस्नुपर्ने दिनहरू थिए नि। जाडो महिनामा कपडा नपाएर जाडाले काम्न पर्ने दिन पनि थिए। त्यो आमा बाहिर कामिरहँदा त्यो बालक गर्भभित्र कामेको हुन्छ। अनि यसो विचार गर्नु त यो गर्भभित्र यही नै दिशा पिसाबको त्यो भण्डारा त्यहीँ छ, त्यहीँ नजिकै ऊ बसेको छ, त्यो दुर्गन्धले कति सताएको छ। सबैको घरमा सुख हुन्छ, सबैको घरमा आराम हुन्छ भन्ने जरुरी छैन। कतिको त घरमा त युद्ध पनि त चलेको छ नि त्यो बेलामा। कतिका त श्रीमानहरूले जोरदारसित पिटिरहेका छन् त्यहाँ।
त्यो बालकले, भित्र बसेको बालकले सबै महसुस गरेको छ। उसले त्यो बाहिरको यो भयावह परिस्थिति सबै देखेको छ। भोलि म त्यहाँ जानुपर्ने छ, जाने ठाउँ आज हेर्नु त काठमाडौँ जानुपर्ने छ नि हामीलाई, तर त्यो पहिरोले गर्दा जान सकिया त हामी? मन कति पाकेको छ यहाँ, नगई भएको छैन, त्यो पहिरोले त्यस्तो गरेको छ। त्यस्तै चाहिँ यहाँ पनि जन्मिने त हो, झर्ने त हो, तर यो घरको हालत यस्तो छ, म भोलि जन्मेर यो घरमा कसरी बाँच्ने त भनेर त्यो बालकलाई चिन्ता परेको हुन्छ। त्यही भएर गर्भभित्र बच्चा रहँदाखेरि के भन्छन् त भन्दाखेरि शमशान घाट नजानु, हैन, धेरै होहल्ला भएको ठाउँमा नजानु, झगडा भएको ठाउँमा नजानु, मदिरा पान मांसाहार गरेको ठाउँमा नजानु, हैन, अनि त्यसै ठुल्ठुला नदी नालाहरू पनि नतर्नु भनेको छ। किन त भन्दा त्यो गर्भभित्रको बालकले ती सबै भयावह यहाँको चिज चाहिँ आमाको आँखाबाट देखिरहेको हुन्छ। त्यसले गर्दा त्यो गर्भमा बस्नु बडा दुःख छ। गर्भमा बस्नु जति दुःख छ हे राजन, त्यसपछि निक्लेपछि अझै दुःख छ फेरि। किन त भन्दाखेरि जन्मिने बित्तिकै उठेर दगुरेर त हिँडिँदैन नि। अनि बाल्य अवस्थामा भइन्छ, यता हल्लिन पनि छैन, उता हल्लिन पनि छैन। आमाले हल्लाइदिए, आमाले सारिदिए, सारिने हो। पिसाब फेरेको बेला आएर ट्याप्प फेरिदियो भने फेरिदिए, दिशा गरेको बेलामा पुछिदियो भने पुछिदिए, नभए त्यही दिशा लिएर उही जुन किराहरू हुन्छ नि, किरा चाहिँ त्यहीँ सुतिरहने हो, त्यही पिसाबमा लडीबुडी खेल्ने हो, त्यही दिशामा लडीबुडी खेल्ने हो। आफूले केही गर्न सकेन। अझै कष्ट छ जन्म लिएपछि राजन। अनि त्यसपछि त्यो बाल्य अवस्था पनि भगवान्ले त्यो आमामाथि यस्तो ममता छरिदिन्छन् कि आफ्नो भन्दा बढी माया त्यो बालकको लाग्छ त्यति बेला हेर्नुहोस्। अनि त्यसपछि ती आमाले बल्ल बल्ल हुर्काउँदै जान्छन्, ताते ताते गर्दै गर्दै त्यो बालक हिँड्न थाल्छ। अब अलिअलि गर्दा गर्दै बाल्य अवस्था, बाल्य अवस्थाबाट किशोर अवस्था, बाल्य अवस्थामा फेरि खेलको चिन्तन हुन्छ, साथीको चिन्तन हुन्छ, हैन, खानेको चिन्तन हुन्छ। अनि त्यति बेला यसो विचार गर्नु, जिद हुन्छ, नपाए रोइदिए भयो, आफूले लिन सकिँदैन नि, खान त मन लाग्छ, माग्दा दिँदैन, कति दुःख छ हेर्नु। आफूलाई मन लागेको वस्तु नपाउँदा कति दुःख हुन्छ मन, हो कि होइन? अहिले दसैँ आएछ, दसैँको बेला कसैले केही गतिला चिज मागेर रहेछन् श्रीमानसित दिएर हिँड्छन् भने मेरी बाप हो के भयो होला, होइन, महाभारतै भयो। त्यसले गर्दाखेरि कति कति कष्ट हुँदो रहेछ भने आफै बुझौँ। अनि त्यो बालकलाई पनि कति कष्ट भयो होला त्यो बाल्य अवस्थामा। अनि त्यस्तै कष्ट हुन्छ किशोर अवस्थामा, फेरि अब जवानी लागि पर्यो, अनि उता जवानीकै कष्ट छ ल हेर्नु, फेरि कता राम्री पाइएला भन्ने आपत फेरि ल। अनि यो हेर ऊ राम्री, ऊ हेर ऊ झन् राम्री छ, ऊभन्दा ऊ झन् राम्री छ। अनि कौनीलाई ल्याउने, कौनीलाई राख्ने, चिन्तै चिन्ता ल हेर्नु अझै कष्ट छ, यौवनको कष्ट, यौवनलाई जोगाएर राख्ने कष्ट। अनि त्यसपछि त्यो यौवन अवस्था गएपछि फेरि के हुन्छ त प्रौढ अवस्था आउँछ। अब बल्ल सन्तानहरू जन्मे, सन्तान जन्मेपछि अनि नाम्लो थपियो, भारी थपियो लौला। हिजोसम्म श्रीमती थिइन्, अनि त्यसपछि एउटा बालक थपिने बित्तिकै फेरि अब त बच्चालाई कसरी हुर्काउने भन्ने चिन्ता छ। हुँदा हुँदा बल्ल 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 गरेर त्यो बालकलाई हुर्कायो। अनि त्यसपछि आएर वृद्धावस्था लाग्छ, अब आफ्ना हात काम्न थाल्छन्, अनि अलिअलि बोली लरबराउन थाल्छ। हिजो त यस्ता ढिक त क्याको नि चावडा ढिक नागिदिन्छु भन्ने, अहिले खाट नाग्न सकिँदैन है। जस्तो जाडोमा पनि बस्न सक्छु, जे पनि गर्न सक्छु भन्ने ज्यानले अनि आएपछि के हुन्छ त भन्दाखेरि यहाँबाट ऊ त्यहाँ परको शौचालयसम्म जान पनि अप्ठ्यारो पुग्नुपर्छ। उस्तै परे कतिचोटि त कपडा गोविन्दाय नमः हुन्छ।